धन्यवाद। झाँकी नृत्य प्रस्तुत गर्नुहुने आदरणीय महानुभावहरूलाई उहाँहरूले आफ्नो संस्कारलाई यहाँ प्रदर्शन गरेर गइसक्नु भएको छ। उहाँहरूको संस्कार संरक्षण गर्नलाई हामी पनि लागौँ र उहाँहरूलाई जोरदार तालीले सम्मान गरौँ। र उहाँहरूलाई मात्रै होइन, काने पोखरीवासी हामी यहाँ विभिन्न जात जाति रहेका छौँ। राजवंशी यहीँ छौँ, थारू यहीँ छौँ, धिमाल यहीँ छौँ, सन्थाल यहीँ छौँ, राई, लिम्बू, छेत्री, बाहुन हामी सबैजना मिलेर यहाँ बसिरहेका छौँ। बेला बखत कतिपयले जातीय चाहिँ एउटा विभिन्न खालको दङ्गा उठाउन पनि सक्छन्, त्यो एउटा भाव भड्काउन पनि सक्छन्। सावधान रहौँ, हाम्रो माया प्रेम अमर रहोस्, अझ सुदृढ रहोस्। म यहाँहरूलाई तालीले स्वागत गरिदिन र म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहेको छ। म निरन्तर पार्टी प्रवेशलाई अगाडि जोड्न चाहन्छु र पार्टी प्रवेशको क्रममा यो स्टेजको देब्रेतिर पार्टी प्रवेश गर्ने साथीहरूलाई राखिदिनु न म अनुरोध गर्न चाहन्छु। र पार्टी प्रवेशको तयारी पहिले कानेपोखरीबाट सुरु हुन्छ, त्यस पछाडि पथरी र छिमेकी अन्य बेलबारी नगरपालिका र सुन्दर हरैचाबाट पनि यो कार्यक्रमको प्रचार प्रसार फेसबुकमा देखेपछि स्वतःस्फूर्त रूपमा म पनि यो सुशासनको अभियानमा अध्यक्ष कमरेड प्रचण्ड लगायत श्रद्धेय नेताज्यूहरूलाई साथ दिन्छु भन्दै आफै अहिले पनि मलाई यहाँ बोलाएर नाम टिपाउँदै हुनुहुन्थ्यो। मैले अर्को साथीलाई नाम टिपाएर मलाई लिस्ट दिनु होला भनिरहेको छु। यहाँहरूले यो अभियानमा साथ दिनका निमित्त यहाँहरू उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिले म यहाँहरूलाई हार्दिक स्वागत गर्दै तयारी अवस्थामा यहाँ लाइन लाग्दिन न म हार्दिक अनुरोध गर्दै कानेपोखरीको नाम वाचन गरिदिन नका निमित्त पार्टी प्रवेशको नाम एकदमै छिटो चाँडो गरेर नाम वाचन गरिदिन नका निमित्त पार्टीका इन्चार्ज अम्बिका अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म यहाँ नाम सरसरी वाचन गर्छु र प्रवेशी कमरेडहरूले यो मञ्चको दायाँपट्टिबाट प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म वडा वाइज रूपमा यहाँ तयार गरिएको छ र यहाँ म सर्वप्रथम कानेपोखरी गाउँपालिका भित्रबाट समग्रमा एउटा नाम तयारी छ, त्यो वाचन गर्छु। लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीतिक पृष्ठभूमिमा रहेर विगत केही समयदेखि स्वतन्त्र आन्दोलन र पहिचानवादी आन्दोलनमा सरिक हुँदै आउनुभएका यस क्षेत्रका ऊर्जावान क्रान्तिकारी भूमिका निर्वाह गर्नुहुने जयराज संयोग लिम्बूलाई यहाँ मञ्चमा अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। जयराज संयोग, म नाम सरस्वती वाचन गर्छु। त्यसै गरी जयराज संयोगज्यू, त्यसै गरी लिम्बुवान आन्दोलनमा महत्त्वपूर्ण भूमिका गर्दै आउनुभएका लिम्बुवान कुमार लिङ्गदेनसँग सम्बन्धित लिम्बुवान पार्टीका मोरङका वरिष्ठ उपाध्यक्ष विशाल तिरुवा, शेरबहादुर लिम्बू, सन्तोष सेरेङ लिम्बू पथरीबाट, सीता छाराङ सुन्दर हरैचाबाट, विवेक खनाल पथरीबाट, होमनाथ घिमिरे विद्यार्थी नेता कानेपोखरीबाट, मनिष गुरागाई विद्यार्थी नेता कानेपोखरीबाट, सञ्जीव लिम्बू कानेपोखरीबाट, उहाँ नेपाली काङ्ग्रेसको गाउँ समितिको सहसचिव पनि हुनुहुन्थ्यो, उहाँले काङ्ग्रेस परित्याग गरेर आउनु भएको छ। याम योन्जन कानेपोखरी,
तल तल तल, होइन होइन, तल तल।
म सीता छाराङलाई नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ 1 नम्बर प्रदेश महिला अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। त्यसै गरी मानबहादुर तिवारी, चन्द्र प्रसाद दाहाल, युकेश लिम्बू, सेसेहाङ लिम्बू, अनमोल भण्डारी, अतीत दाहाल, पुष्प दाहाल, सुनिता लिम्बू, जिया लिम्बू, विशाल तामाङ, समीक्षा लिम्बू, अशोक लिम्बू, हरिमाया लिम्बू, समीर लिम्बू, उमेश चौधरी, रिता चौधरी, दिनेश चौधरी, प्रदीप काफ्ले, सुभाष लिम्बू, नारायण लिम्बू, ओमा दाहाल, शान्ति लिम्बू, प्रेमकुमार कार्की डोली, अर्जुन बस्नेत, चित्तबहादुर थापा, टिकाराम कोइराला, शान्ता कार्की डोली, कुमार विक, सनम तिरुवा, गणेश विक, नवराज श्रेष्ठ, विशाल कोइराला, बबिन विश्वकर्मा, लङ्का विश्वकर्मा, जितबहादुर विश्वकर्मा, सुषमा विश्वकर्मा, इन्द्रकुमार श्रेष्ठ, लक्ष्मी भगत श्रेष्ठ, टङ्कबहादुर लिम्बू, नानु धमला, सबिन रसाइली, रुद्रबहादुर रसाइली, टिकामाया रसाइली, भविन रसाइली, सिर्जना रसाइली, रविन रसाइली, कल्पना तिवारी, आयुष तिवारी, देवीमाया दाहाल, जीवन दाहाल, सुमन दाहाल, सुमित्रा तिरुवा, निरज तिरुवा, अग्नि बस्नेत, टिकामाया बस्नेत। र यो काभ्रे पोखरी भित्रबाट जयराज सम्यकको सँगै उहाँहरू आउनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन अध्यक्षज्यूबाट भइरहेको छ। हाम्रो पार्टीका पदाधिकारी कमरेडहरूबाट स्वागत भइरहेको छ। म 1 नम्बरबाट सुरु गर्न चाहन्छु अब। र 1 नम्बर वार्डबाट दोस्रो संविधान सभा क्षेत्र नम्बर 3 का जसभा नेपालका सभासदका उम्मेद्वार एवं महाधिवेशन प्रतिनिधि नारायण कार्की उहाँलाई मञ्चमा बोलाउँदछु। त्यसै गरी अन्य कमरेडहरूमा कोत्रेनी तोमा, देवेन्द्र थापा राप्रपाबाट, सुशील मास एमालेबाट मैले पार्टी भनिन खला हेमरन, सन्दीप चुडाई, रामेश्वर मरण्डी, मुसाई मुर्मु, प्रकाश मरण्डी, तल्लो मरण्डी, रबिन किस्कु, राजेश बास्के, जेक्ली दादा, उमेश मरण्डी, बाबुराम बेसरा, डेभिड हेमरन, शङ्कर मरण्डी, वीरेन्द्र कर्मकार, राजेन्द्र थापा, बमबहादुर महत, छत्रबहादुर भुजेल, हेमचन्द्र लिम्बू, रामकुमार थापा, भोपाल भट्टराई, डोमा मोहम्मद, सबिना खातुन, दिकबहादुर पौडेल, नारायण कार्की अघि भइसक्यो, जीवन बराइली, कुलबहादुर विश्वकर्मा नेकाबाट, सूर्यबहादुर विक, पूजा बराइली, ईश्वर ओली यादव, सुमन मगर, सुनिल लिम्बू, शम्भु विष्ट उहाँहरू एमालेबाट छैन। वडा नम्बर 2बाट दुर्गाबहादुर कटवाल, हरि निरौला, राजु पौडेल, दीपक कटवाल, जोसम कटवाल, चित्र कटवाल, सुशान्त कार्की, डम्बर खत्री, आशिष निरौला, सन्तोष बस्नेत, इन्द्र लिम्बू, सन्तबहादुर बस्नेत, चन्द्र पौडेल, रामबहादुर निरौला, झमक मोती मगर, सुरेन्द्र कटवाल, सूर्य निरौला, सुजन थापा, राम दनुवार। सम्बन्धित वडाका पार्टीका साथीहरूले सहजीकरण गर्नुहोला, पार्टी प्रवेशलाई सहज बनाउनुहोला। त्यसै गरी यहाँ हाम्रो दिल्ली प्रसाद पराजुली शहीद परिवारको पनि हुनुहुन्छ। उहाँ तेह्रथुमबाट सर्वा यहाँ बसाइ सरेर आउनु भएको छ, जोडिनु भएको छ। शहीद ज्ञानेन्द्र पराजुलीका बुबा, उहाँलाई पनि आउन अनुरोध गर्छु। त्यसै गरी मेघराज दाहाल एमाले पार्टी परित्याग गरी बेलबाली 11बाट यहाँ रिपोर्ट भएको छ, उहाँलाई पनि यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी 2 नम्बर वार्डबाट बाबुराम चौधरी, पुरन राजवंशी, हेमकुमार राजवंशी, मोहम्मदलाल राजवंशी, मुलुकचन्द राजवंशी, सञ्जय चौधरी, बिन्तीलाल चौधरी, श्यामबहादुर माझी, सरिता माझी, किरण माझी, चन्द्रप्रसाद राजवंशी, निरकुमार राजवंशी, कालु राजवंशी, पुणे राजवंशी, समेल माझी, नेत्र माझी, अशोक राजवंशी, विष्णु धिमाल, हिमबहादुर धिमाल, कृष्ण नेपाली, सबुरलाल चौधरी, नवीन राजवंशी, निर्मला राजवंशी, देवनारायण चौधरी, चन्द्रु राजवंशी, चन्द्रिका माझी, अजय ऋषिदेव, रामदेव ऋषिदेव, जितन टङ्गा, दिला राई, लेखबहादुर राई, धनबहादुर ऋषिदेव, टुक्रु राजवंशी, विशेष ऋषिदेव, करण ज्ञानु कचालु, पन्छी, मनिष राजकुमार सुरेश, विष्णु सञ्जय, विष्णु ऋषिदेव, सञ्जय सरदार, सन्तोष सरदार, अशोक शकुन्तला, रविन पिङ्की, पुष्प गुलजन सरदार, कुसु ऋषिदेव, अनुप ऋषिदेव, गान्धी ऋषिदेव, राकेश राजवंशी, सतन झाँगड, रमेश राजवंशी, भलवी ऋषिदेव, मिलन ऋषिदेव, इन्दिरा पल्की, लीलादेवी, हेदलु झरीलाल लोनी, शङ्कर बसन्ती रमेश, तारा अरुण विक्रम, भीम ऋषिदेव भुलुन, सुनिता रुक्मादेवी, धलाई महेश
रेडी छैन?
अगाडि कमरे के अरे
लदुवा, किशन ऋषिदेव, पुष्प लाल राजवंशी, गोपाल राजवंशी, भक्ति थापा, रमेश कार्की, छविलाल भुजेल, टङ्क माया भुजेल, बाबुराम राजवंशी, माया राजवंशी, रूपेश मगर, कुशदेव राजवंशी, सुमन मुर्मू, गणेश राजवंशी, राजेश परियार, रामकुमार शाह, मोतीलाल राजवंशी, राजेन्द्र राजवंशी, सुरत शाह, किशोर मुर्मू, सञ्जय शाह, लक्ष्मण मण्डल, प्रहलाद राजवंशी, कमल राजवंशी, खगेन्द्र प्रसाद बराल, सुनिल थापा, किशोर राजवंशी, साजन राजवंशी, तीर्थ राजवंशी, अबिर राजवंशी, जलाल राजवंशी, पूर्ण रिमाल, प्रदीप कार्की, कुमार राजवंशी, शङ्कर चौधरी, सागर पोखरेल, गौरव चौधरी, राहुल मण्डल, भूपेन्द्र दर्जी, सुनिल भुजेल, रमेश राजवंशी।
सुन्नु न, सरहरूलाई एकजना भए हुन्छ, उहाँ तल झर्दा हुन्छ। लु
मैले वडा नम्बर 2 को नाम वाचन गरिरहेको छु। देवनारायण राजवंशी, नवीन राजवंशी, दिनेश नेउपाने, खगेन्द्र मण्डल, तेजबहादुर पौड्याल, नहरलाल राजवंशी। यहाँ भएका अधिकांश एमालेबाट चाहिँ प्रवेश गर्नुभएको छ। त्यसै गरी वडा नम्बर 3बाट सनम तिरुवा, मनिष लिम्बू, अमिन लिम्बू, प्रभात लिम्बू, स्वस्तिक तामाङ, मोहन कार्की, नमोहाङ लिम्बू, मध्यम लिम्बू, मौसम लिम्बू, सुमन लिम्बू, उत्तम लिम्बू, दावा तामाङ, क्षितिज कटवाल, गजेन्द्र खड्का।
दाजु दाजु आउनु आउनु।
त्यसै गरी वडा नम्बर 5बाट कमला देवी नेपाली, कविता दमाई, देवेन्द्र खत्री, टिकामाया खत्री, भीम भुजेल, सम्झना खत्री, गोपाल अधिकारी, कृष्ण खतिवडा, कुमार श्रेष्ठ, गङ्गा नेउपाने, भीमबहादुर नेउपाने, महेश शर्मा, मनिषा तिमसिना, सरिता तिमसिना, रोशन शाह, मनिष कार्की, सुनिल कार्की, शान्ता राई,